नेपालमा के कस्ता बाइकहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामी एफटेकको स्टलमा आइपुगेका छौँ र जुन इन्डियन बाइक नेपालमा उपलब्ध रहेको छ र यसको बारेमा सम्पूर्ण जानकारी हामी समेट्नेछौँ। कस्तो कस्तो मोडलहरू छ, पावर पर्फर्मेन्सहरू के छ, अन्य सुविधाहरू के छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद।
परिचयबाट सुरुवात गर्नुहोस् सर।
म विनोद थापा हो। यो म्याक्स भिजन लिमिटेडको म सिओ हो, अहिले सिओमा कार्यरत छु।
ए, यो निकै राम्रो एफटेक बाइक नेपालमा भित्राउनु भएको छ है। यसको बारेमा हामी डिटेलमा त अवश्य बुझ्ने नै छौँ, यसको प्राइसहरू, आफ्टर सेल सर्भिसहरूको कुराहरू। यो कस्तो ब्रान्ड हो, यहीँबाट सुरुवात गरौँ न सर।
धन्यवाद। यो एक्चुअली यो इन्डियामा मेड इन इन्डिया हो।
हजुर
यसको फ्याक्ट्री लखनऊमा बाराबङ्की रोड भन्ने ठाउँमा छ।
हजुर
म आफै फ्याक्ट्री भिजिट गरेर होइन सबै आएको हुनाले
हजुर
यो एफटेक भन्ने कम्पनी तपाईँको 2015देखि नै त्यहाँ स्टार्ट भएको हो। त्यहाँबाट उनीहरूले 15देखि नै 16देखि मोटरसाइकलहरू बिक्री गर्न थालेको र हामीले यो 2019मा मोटरसाइकल ल्याएका थियौँ यहाँ नेपालमा म्याक्स भिजन लिमिटेडबाट।
हजुर
हामीले त्यति बेलामा करिब 45वटा मोटरसाइकल ल्याएर हामीले बिक्री गऱ्यौँ।
ए
अनफर्चुनेटली के भइदियो भनेदेखि त्यो 19 पछिको जुन नाडा सोमा राखेर बिक्री गर्ने क्रम चलिरहँदाखेरि एक्कासी कोभिड चाहिँ नि आइपुग्यो।
हो
कोभिडले चाहिँ नि इन्ट्री गरिदियो र विश्वभरि नै चाहिँ नि यो चाहिँ नि तपाईँको एउटा बन्देजको जस्तै चाहिँ नि भयो होइन। सबैजना मान्छे घर घरमै थुनिन बाध्य भयो र बिजनेस हाम्रो त्यही बेलामा चाहिँ नि सुरु मात्र गरेको थियौँ, त्यति बेलामा बन्द गरेर बस्नुपर्ने अवस्था आयो, बन्द भयो। र त्यसपछि हामीले यसको करिबन काठमाडौँ भ्यालीभन्दा बाहिर करिबन 12वटा चाहिँ नि हामीले डिलरहरू पनि राखिसकेका थियौँ। हाम्रो राम्रो नेटवर्क पनि भइसकेको थियो, कस्टमरहरूको राम्रो रेस्पोन्स पनि थियो। किन रेस्पोन्स राम्रो भयो भनेदेखि यो त एक त इन्डियन बाइक हो, तपाईँहरूले इन्जिन यसो असाध्यै स्मुथ छ, 170 सिसीको बाइक हो र अनि अरू सबै पार्ट्सहरू पनि एकदमै बलियो चाहिँ नि छ, राम्रो छ।
ए, कतिवटा मोडल छ अहिले नेपालमा उपलब्ध?
हामीसँग चाहिँ नि अहिले यो 3 मोडल पेट्रोल इन्जिनमा 3टा मोडल छ। 3टा मोडलमा एउटा यो स्कोर्पियन भयो, यो तपाईँको टर्बो भन्छौँ, त्यसलाई हामी नाइट राइडर भन्छौँ।
हजुर। ए, यसको बारेमा अलिकति बताइदिनु, यसको कसरी डिजाइन गरेको छ, यसमा के छ पावर पर्फर्मेन्स,
र यो अब यसको हजुरको अब यो हेरिहाल्नु, ट्याङ्की एकदम मस्कुलर छ। अगाडि त्यो ट्याङ्कीमै हामीले यो साइड लाइट राखेको हुनाले यसले असाध्यै क्याची देखाएको छ भने हेडलाइटहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, हेडलाइट पनि एकदम क्याची छ। यो हेडलाइट चाहिँ नि हेलोजिन हो भनेदेखि यो डेलाइट चाहिँ नि तपाईँको उसमा छ, लिडमा छ, एलइडीमा छ। यसको ग्राउन्ड क्लियरेन्स तपाईँको 105 रहेको छ। अरू तपाईँको यो 170 सिसीको मोटरसाइकल हो, 170 सिसीको कार्बोरेटर टाइप मोटरसाइकल हो। अगाडि पछाडि ट्युबलेस टायर छ भने अगाडि disc brake with ABS system छ होइन, तपाईँले देख्न सक्नुहुन्छ disc brake with ABS system छ। अनि साइड लाइट यसको यो ट्याङ्कीमा राखेको हुनाले एकदमै क्याची छ। र यो अर्को तपाईँको डिजिटल प्लस एनालग हो, मिटर तपाईँले हेर्नुभयो भने डिजिटल प्लस एनालग हो। यसमा 5 गियर सिस्टम छ भने गियर पनि डिस्प्ले हुन्छ यसमा। र अनि तपाईँको घडी पनि यसमा राखेको छ, तपाईँ घडी पनि चाहिँ तपाईँले यसको फेसिलिटीमा हेर्न पाउनुहुन्छ। अनि यसको टर्क चाहिँ नि 13.5 न्युटन मिटर छ। वास्तवमा यो एकदमै हाई टर्क मानिन्छ। यसले गर्दाखेरि तपाईँको उकालोमा भयो, डबल लोड भयो होइन, तपाईँले एकदम इजी राइडिङको लागि यसले टर्कले चाहिँ मद्दत गर्छ। यो 4 स्ट्रोक इन्जिन हो, एयर कुलेड इन्जिन हो होइन। अनि तपाईँको अगाडि टेलिस्कोपिक हाइड्रोलिक सस्पेन्सन भइहाल्यो भने पछाडिको तपाईँको रियर एडजस्टेबल हाइड्रोलिक सक्छ, यो बोथ साइड सक्छ, जुन पहिला तपाईँले अहिले चलेको ब्रान्डहरूमा हेर्नु भएको थियो। पछाडिको disc fuel tank क्यापेसिटी यसको 18 लिटरको क्यापेसिटी छ भने तपाईँको 1.5 लिटर चाहिँ यो रिजर्भमा बस्छ।
fuel tank capacity कति पर्छ? ए, यसको प्राइस कति पर्छ त सर?
यसको चाहिँ खास प्राइस चाहिँ 3,25,000 हो यो प्राइस चाहिँ एमआरपी।
ए
अहिले हामीले यो मार्केटिङको लागि हामीले बिजनेस गरिरहेको छौँ, करिबन कस्ट टु कस्ट नै भन्नु पर्ला होइन। हामीले यहाँ अहिले स्टलमा चाहिँ 3,25,000मा दिएका छौँ, 1 लाख डिस्काउन्टमा दिएको छौँ। यो स्टलभरि मात्रै हो, 8 दिनको लागि, यो 5 दिनको लागि।
ए, अहिले लिमिट टाइमको लागि। ए
त्यसपछि चाहिँ नि हामीले सोरुमबाट भने यसलाई हामीले 3,50,000मा बेचिराखेका छौँ होइन।
ए, र त्यस्तै हामीसँग अर्को मोडल पनि छ, यसमा
अब त्यस्तै हामीसँग अर्को मोडल पनि छ, यसलाई हामी टर्बो भन्छौँ, टर्बो मोडल भन्छौँ।
के फरक छ यसमा?
यसको इन्जिनहरू अरू सबै एउटै नै हो, खालि लुक्स मात्र फरक हो, यो बडी मात्र फरक हो, अन्य त यसमा के पनि चाहिँ नि फरक छैन।
ए, त्यो पनि त्यही नै हो।
यसमा यसको चाहिँ ट्याङ्की 20 लिटरको छ, यसमा चाहिँ 20 लिटर ट्याङ्की दिएको छ।
ए
यो अलिकता चाहिँ मस्कुलर टाइप जस्तो देखिन्छ, अलिकता ट्रेन्डी बाइक देखिन्छ यसमा। यो अलि अलि चढ्दाखेरि तपाईँलाई अलि अलि स्मार्टनेस फिलिङ हुन्छ र अनि ओभर स्पिडमा ट्याङ्की ठुलो भएको हुनाले यो ग्राउन्ड क्लियरेन्स चाहिँ ग्राउन्ड ग्रिप गर्छ, मोटरसाइकलहरू हल्लिँदैन होइन।
ए
तपाईँलाई स्पिडमा चाहिँ नि यसले एकदम सेफ चाहिँ नि फिल गर्छ। त्यस्तै हामीसँग अर्को नाइट राइडर मोडलमा पनि छ, मोडलमा यसलाई हामी नाइट राइडर भन्छौँ।
र त्यस्तै अर्को मोडल पनि देखेँ हजुर।
यो अलिकता हल्का क्रुजर टाइपको छ। यसो जुन बस्ने पोजिसन होइन, यो एकदमै यो जिउलाई एकदम आरामदायी हुने गरेर बनाएको छ। यो तपाईँ जतिसुकै लङ रुट एकैपल्ट 100-200 किलोमिटरसम्म चाहिँ नि यो टेस्ट ड्राइभ गरेर हेर्दाखेरि पनि तपाईँको शरीरलाई एकदमै इजी फिल हुन्छ। कुनै चाहिँ नि त्यस्तो दुख्ने, शरीर दुख्ने त्यस्तो चाहिँ नि काहीँ लोडहरू पर्दैन। त्यसमा यो अलि लङ ड्राइभको लागि चाहिँ नि यो डिजाइन गरेको छ। तपाईँले यहाँ पछाडि क्यारियर हेर्नुभयो भने यो क्यारियरमा चाहिँ अलि ठुलै बक्सा अथवा ठुलो ब्याग हालेर चाहिँ नि यो चाहिँ नि हिँड्न मिल्छ। त्यसो हुनाले यसलाई अलिकति टुरिङ ब्याग भनौँ न, ट्राभलिङ ब्याग, टुरिङ ब्यागको रूपमा पनि युज गर्न सकिने भयो।
सामानहरू क्यारी गरेर पनि ट्राभल गर्न सकिन्छ। कति छ यसको चाहिँ प्राइस?
यसको यिनीहरूको प्राइस चाहिँ नि अहिले हामीले एउटै राखेका छौँ, 325 नै राखेका थियौँ एमआरपी, र यहाँ चाहिँ नि अहिले हामीले यो स्टलमा 225मा दिइराखेका छौँ भने सोरुम प्राइस भने
एउटा नै हो। ए, र अहिले त हजुरहरू स्टलमा हुनुहुन्छ होइन, पछि सम्पर्क गर्नुपर्ने भयो भनेदेखि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
हाम्रो चाहिँ यो अहिले चाहिँ यो हाम्रो धापाखेलमा हामीले यो मोटरसाइकलको चाहिँ सोरुम राखेका छौँ। धापाखेलमा सोमेर हस्पिटलसँगै छ। अब हामी चाँडै नै यो ग्वार्कोमा हामीले ठुलो सोरुम सर्भिस सेन्टर पार्ट्स सहितको हामीले चाहिँ नि आफ्नै चाहिँ ठुलो चाहिँ खोल्दैछौँ। अहिलेलाई हामीले अथोराइज सर्भिस सेन्टरहरू विभिन्न ठाउँमा अथोराइज सर्भिस सेन्टरहरू दिएको छौँ।
ए,
हाम्रो सातदोबाटो चोकमै एउटा चाहिँ नि हाम्रो एकदम पुरानो अनुभवी मेकानिकसँग हामीले टाइअप गरेर सर्भिस सेन्टर राखेका छौँ र हाम्रो आफ्नै मेकानिकहरू पनि छ।
भनेको यसको पार्ट्सहरू इजिली पाइन्छ, सर्भिसहरू मजाले पाउनुहुन्छ।
इजिलीहरूमा हामीले यो पार्ट्समा चाहिँ के भन्ने गरेका छौँ भने कस्टमरलाई यो मोटरसाइकल बिग्रेको 24 घन्टाभित्रमा हामी तपाईँलाई मोटरसाइकल बनाएर दिन्छौँ भनेर हामीले चाहिँ नि वचन दिएका छौँ। यसो मतलब हामी पहिल्यैबाट र यसलाई चाहिनुपर्ने पार्ट्सहरू प्रशस्त मात्रामा पार्ट्स लिएर बस्छौँ। अरू त टेक्निकल कुरा हो, यो टेक्निकल कुराहरू भनेको सामान्य अन्य मोटरसाइकल जस्तै हो, यसमा कुनै त्यस्तो हाई टेक्नोलोजी केही पनि छैन। यो साधारण चाहिँ अरू जुन मोटरसाइकल बनाउने मेकानिकहरूले बनाउन सक्छ। सबैभन्दा ठुलो चाहिने मान्छेहरूको चाहिँ इन्क्वायरी हुने भनेको यो अहिले नयाँ आएको मोटरसाइकलमा पार्ट्सहरू कतिको एभाइलेबल छ, पार्ट्सहरू कतिको चाहिँ नि महँगो छ भन्ने कुरा हो।
त्यो धेरैले सोधिराख्नु भएको छ।
पार्ट्सहरू चाहिँ नि यो मैले हेरेको अनुसार अरू इन्डियन चलेको ब्रान्डहरूभन्दा बरु केही 2-4 रुपियाँ सस्तै देख्छु, महँगो चाहिँ नि छैन। पार्ट्सहरू चाहिँ नि मैले आफूले कम्पेरिजन हेर्दाखेरि पार्ट्सहरू प्रशस्त मात्रामा छ हामीसँग।
ए, र यो सेगमेन्टको अरू बाइकहरू पनि छ नि,
अब अहिले चाहिँ नि यो तपाईँले राम्रो कुरा गर्नुभयो, यो सेगमेन्टको अरू बाइकहरू छन् कि छैनन् भन्ने सन्दर्भमा यो तपाईँले यदि युट्युबमा हेर्नुभयो, यसको वेबसाइटमा गएर हेर्नुभयो भने इन्डियामा हामीसँग 3टा इलेक्ट्रिक स्कुटरहरू छ होइन, 4000 वाटको होइन, अनि 2500 वाटको र 1500 वाटको चाहिँ हामीसँग स्कुटर पनि छ, जो हामीले नाडा सोमा गत हालसालै भएको दसैँको नाडा सोमा हामीले चाहिँ नि डिस्प्ले गरेका थियौँ। त्यो पनि त्यो चाहिँ नि अहिले हामीले अलिकति पछि लिएर आउने हामीले विचार गरेका छौँ। अहिले इलेक्ट्रिक स्कुटरको हजुर इलेक्ट्रिक स्कुटर हामी अवश्य ल्याउँछौँ।
यसमा पनि इलेक्ट्रिक पनि आउँछ, लिएर आउनुहुन्छ।
त्यहाँ अहिले इन्डियामा एकदमै राम्रो उसले मार्केट लिइरहेको छ।
ए,
त्यस हुनाले हामीले केही हेरेका छौँ कि अझ चाहिँ नि त्यसले इन्डियामा राम्रो पिकअप लियोस्, राम्रो आफ्नो पहिचान गरोस्, राम्रो पहिचानका साथ हामीले चाहिँ नि यहाँ लन्च गर्ने चाहिँ हाम्रो उद्देश्य छ। अहिले यो मोटरसाइकल तपाईँको 170 सिसीको मोटरसाइकल, अगाडि पछाडि दुइटै ट्युबलेस टायर, अगाडि डिस्क विथ एबिएस होइन, डिजिटल प्लस चाहिँ नि तपाईँको एनालग कन्सोल मिटरहरू होइन, मिटर डिस्प्ले, गियर डिस्प्ले, घडी होइन, यी सबै फेसिलिटी भएको मोटरसाइकल यति सस्तोमा पाउनु भनेको मान्छेहरू होइन होला, यो त चाहिँ पुरानो हो कि होइन के हो भनेर चाहिँ अलि आश्चर्य मान्छन् होइन।
त्यो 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 पनि छ। र मैले बुझ्न चाहन्थेँ हजुर।
त्यसो हुनाले हामीले यो चाहिँ नि खास यो चाहिँ हामीले मार्केटिङको लागि गरेको प्राइस हो यो। तपाईँले अहिले पनि हेर्नुभयो, हामीले जम्मा अहिले चाहिँ नि 100 जनालाई मात्र भनेर राखेका छौँ यो होइन।
ए हजुर,
अहिले जस्ट 100 जनाको लागि मात्र चाहिँ नि यो हो। हाम्रो यतिमा कसैले पनि दिनै सक्दैन होइन यो प्राइसमा। अब मार्केटिङ त गर्नै पर्यो होइन, नयाँ चाहिँ नि ब्रान्ड भएको हुनाले पहिला सडकमा नगरिकन नगुदाइकन होइन चाहिँ नि एडभर्टाइजमेन्ट नगरिकन चाहिँ नि बिक्री गर्न गाह्रो छ। त्यसैले हामीले चाहिँ नि यो मिडियाहरूमा धेरै चाहिँ नि मार्केटिङ गर्नुभन्दा ग्राहकलाई नै सस्तोमा होइन त्यो पैसा चाहिँ ग्राहकलाई नै दियो भने उहाँलाई चाहिँ नि जसले यो दुःख गरेर कमाउनु भएको पैसा छ होइन, उहाँले सस्तो पनि पाउनुभयो र उहाँलाई चाहिँ नि त्यो फेसिलिटीको मोटरसाइकल पनि पाइयो होइन, र सडकमा गुड्यो भन्ने चाहिँ नि हाम्रो चाहिँ नि उद्देश्य हो। हामीले मिडिया क्याम्पेन पनि गरेका छौँ। पहिला हामीले धेरै मिडिया क्याम्पेन गरेका थियौँ यो 2019मा। अनफर्चुनेटली त्यति बेलामा यो बिजनेस अलिक डाउनलोड भएको हुनाले चाहिँ नि गरेको। हामीले फेरि पुनः हाम्रो सबै जिल्लाहरूमा अहिलेलाई करिबन 15वटा जति ठाउँमा हाम्रो आउट अफ भ्याली काठमाडौँमा हामीले डिलरहरू चाहिँ नि एक्सपान्ड गरिरहेका छौँ। हामी मिडियाहरूमा अलि राम्रैसँग हामी क्याम्पेन गर्ने हामीले चाहिँ नि विचार गरेका छौँ मिडिया साथीहरूलाई।
हजुर हजुर, पक्कै पनि यो हामीले हेर्दाखेरि पनि निकै राम्रो बाइक पनि छ होइन। मैले बुझ्न चाहन्थेँ सर, लगभग हामी अन्त्यमा पनि छौँ र यो सेगमेन्टको अरू पनि मार्केटमा धेरै ब्रान्डहरू भित्रिरहेछ होइन, अरूको तुलनामा एफटेकलाई रोज्नको लागि कसरी सल्लाह दिनुहुन्छ, के पाउन सकिन्छ यो बाइक लियो भनेदेखि?
मैले चाहिँ अघि नै पनि यहाँलाई निवेदन गरेँ, बाइकहरू यो मेरो 4 स्ट्रोक बाइक हो, कार्बोरेटर टाइप होइन, 4 स्ट्रोक इन्जिन, एयर कुलेड, अगाडि पछाडि दुइटै चाहिँ तपाईँको ट्युबलेस टायर, अगाडि फ्रन्टमा डिस्क होइन, विथ एबिएस, एनालग मिटर होइन, चाहिँ नि तपाईँको गियर डिस्प्ले हुने, घडी सुद्धा भएको होइन, यस्तो क्याची चाहिँ नि हेडलाइटहरू, यो सबै फेसिलिटी हेर्दाखेरि होइन यही नै फेसिलिटिज भएको, यस्तै यति नै फेसिलिटिज भएको, यो फेरि BS4 हो होइन, BS version र यही फेसिलिटिज भएको मोटरसाइकल तपाईँले बजारमा होइन अरू हेर्नुभयो भने सायद यति प्राइसमा तपाईँहरूले पाउनुहुन्न र होइन त्यही नै फेसिलिटी भएको यति सस्तो बाइक चाहिँ बजारमा उपलब्ध छ होइन, इन्डियामा बनेको होइन, यो नजिकै चाहिँ नि हाम्रो बोर्डरबाट नजिकै छ भनौँ, लखनऊ भनेको धेरै टाढा होइन। हामी सानसानो युनिटमा पनि मोटरसाइकल मगाइरहन्छौँ, सानसानो युनिटमा पनि हामी पार्ट्स रेगुलर मगाइरहने भएको हुनाले हामीलाई चाहिँ नि पछिसम्मलाई भविष्यसम्मलाई पार्ट्सको आफ्टर सेल्स सर्भिसको कुनै चिन्ता नहुने भएको हुनाले, कलरहरू होइन सबै भएको हुनाले म चाहिँ नि अब योभन्दा राम्रो चोइस यति सस्तोमा यति फेसिलिटी भएको बाइक होइन, आफ्टर सेल्स सर्भिस एकदम पम्प भएको होइन, एउटा ढुक्कको आफ्टर सेल्स सर्भिस भएको र नजिकै भएको हुनाले चाहिँ नि मेरो विचारमा ग्राहकहरूलाई यो एकदम राम्रो अपर्च्युनिटी हो जस्तो मलाई लाग्छ।
हजुर, पक्कै पनि धेरैले रुचाउनुहुन्छ होला भन्ने हामीले पनि अपेक्षा लिएको छौँ र आगामी दिनमा पनि अरू यसको टेस्ट राइड सहितको भिडियोहरू र डिटेलमा अरू भिडियोहरू पनि अवश्य राख्ने प्रयास गर्नेछौँ। हजुर, हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्।